Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। कृषि विकास बैंक लिमिटेड तयारी तह 4 र 5 को भाग 7 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। योभन्दा अगाडि भाग 6 मा पनि मैले नेपाल राष्ट्र बैंक ऐन 2058 सम्बन्धी विविध 25वटा प्रश्नोत्तरहरू समावेश गरेको थिएँ भने आजको यस भिडियोमा चाहिँ 27वटा विविध प्रश्नोत्तरहरू जुन नेपाल राष्ट्र बैंक ऐन 2058बाटै रहेको छ र यसको PDF चाहिँ तपाईहरुले फ्री रूपमा www.smartgkonline.com मा तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ। त्यही भएर भिजिट गर्नुहोला, हाम्रो अफिसियल वेबसाइट रहेको छ। त्यस्तै भोलि दिउँसो 2 बजे कृषि विकास बैंक तयारीको फ्री ओरिएन्टेसन बृहत शिविर रहेको छ। दिउँसो 2 बजे स्मार्ट करियर एकाडेमीमा आएर सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै तह 4 र 5 को तयारी अनलाइन मार्फत हुन लागिरहेको छ। इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइटमा गएर पनि तपाईँले एडमिसन गर्न सक्नुहुनेछ। अनलाइन क्लास तयारी 2000 रहेको छ, नोट मात्र 1000 रुपियाँ। त्यस्तै अनलाइन क्लास र नोट कम्बो अफर 2500 र आजभित्र एडमिसन गर्नुभयो भने 2000मै गराउन सक्नुहुनेछ। त्यही भएर आजै एडमिसन गराइहाल्नुहोला। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, ब्याङ्कले गर्नुपर्ने कामहरू सुचारू रूपले सञ्चालन गर्न समितिको मातहतमा रहने गरी गठन गरिने व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? गभर्नर हुने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, व्यवस्थापन समितिमा जम्मा कति सदस्य रहने व्यवस्था छ? व्यवस्थापन समितिमा भने 4 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै लेखा परीक्षण समितिको संयोजक को हुने व्यवस्था रहेको छ? लेखा परीक्षण समितिको संयोजक समितिले तोकेको एकजना सञ्चालक हुने व्यवस्था रहेको छ। त्यस्तै लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? लेखा परीक्षण समितिमा 3 जना सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै लेखा परीक्षण समितिको सदस्य सचिव को हुने व्यवस्था छ? लेखा परीक्षण समितिको सदस्य सचिव चाहिँ नेपाल राष्ट्र बैंक आन्तरिक लेखा परीक्षण विभागको प्रमुख हुने व्यवस्था रहेको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको पुँजी कति रहेको छ? नेपाल राष्ट्र ब्याङ्कको पुँजी 5 अर्ब रुपियाँ रहेको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको पुँजी कसले प्रदान गर्दछ? नेपाल राष्ट्र ब्याङ्कको पुँजी चाहिँ नेपाल सरकारले प्रदान गर्दछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको आय व्ययको विवरण तयार गर्दा कुन लेखामानको पालना गर्नुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कको आय व्ययको विवरण तयार गर्दाखेरि नेपाल लेखामानको प्रयोग गर्नुपर्दछ अथवा पालना गर्नुपर्दछ। त्यस्तै नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई प्रदान गरिएको छ? नेपालको मौद्रिक नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई प्रदान गरिएको छ। त्यस्तै दशौंमा रहेको छ, नेपालको मौद्रिक एकाइ के हो? नेपालको मौद्रिक एकाइ रुपैयाँ रहेको छ। 100 पैसा बराबर 1 रुपैयाँ रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाली रुपैयाँको जमानत कोबाट प्राप्त हुने व्यवस्था छ? नेपाली रुपैयाँको जमानत नेपाल सरकारबाट प्राप्त हुने व्यवस्था रहेको छ। त्यसै नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार कसलाई छ? नेपालभित्र ब्याङ्क नोट तथा सिक्का निष्कासन गर्ने एकाधिकार नेपाल राष्ट्र ब्याङ्कलाई रहेको छ। त्यसै नेपाल राष्ट्र ब्याङ्कले नोट निष्कासन गर्दा सुरक्षण राखेर मात्र निष्कासन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तो सुरक्षण बापत राखिने सम्पत्तिको कति प्रतिशत सुन, चाँदी, विदेशी मुद्रा, विदेशी धितोपत्र र विदेशी विनिमय अधिकार पत्र मध्ये एक वा एकभन्दा बढीमा हुनुपर्ने व्यवस्था छ? कम्तीमा 50%। त्यस्तै ब्याङ्क नोट निष्कासन गर्दाखेरि नोटमा देखिने चित्र, आकार र दर कसको स्वीकृति बमोजिम हुने व्यवस्था छ? नेपाल सरकारको। त्यस्तै ब्याङ्क नोट निष्कासन गर्दा नोटमा नदेखिने चित्र, आकार र आन्तरिक सुरक्षाको व्यवस्था ब्याङ्क नोट छपाई गर्ने वस्तु तथा अन्य पदार्थ कसको निर्णय बमोजिम हुने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको निर्णय बमोजिम। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल सरकारले नेपाल राजपत्रले सूचना प्रकाशन गरी जुनसुकै दरको ब्याङ्क नोट कुनै तोकिएको ठाउँ वा अड्डामा बाहेक अन्यत्र नचल्ने गराउन सक्ने व्यवस्था रहेको छ। सोको लागि कसको राय लिनु पर्दछ? नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिको राय लिनु पर्दछ। त्यसै नेपालको विदेशी विनिमय नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने र गराउने पूर्ण अधिकार कसलाई रहेको छ? नेपाल राष्ट्र ब्याङ्कलाई रहेको छ। त्यसै नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार कसलाई रहेको छ? नेपाली रुपैयाँको विदेशी विनिमय दर निर्धारण पद्धति तोक्ने अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई रहेको छ। त्यस्तै नेपाल सरकारको ब्याङ्कर, आर्थिक विषयको सल्लाहकार तथा नेपालको वित्तीय एजेन्ट को हो? नेपाल राष्ट्र ब्याङ्क नै हो। त्यस्तै नेपाल सरकारले वार्षिक बजेट तयार गर्दाखेरि आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा कोसँग परामर्श लिने व्यवस्था रहेको छ? नेपाल राष्ट्र ब्याङ्कसँग परामर्श लिने व्यवस्था रहेको छ। त्यस्तै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न कहाँबाट इजाजत पत्र लिनु पर्दछ? वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र लिनु पर्दछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले वासलात, आय व्यय र सोसँग सम्बन्धित विवरण समेत खुलाई प्रत्येक आर्थिक वर्षको लागि तयार पारेको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्दछ? नेपाल सरकार समक्ष पेश गर्नुपर्दछ। त्यस्तै वार्षिक प्रतिवेदन कहिले पेश गर्नुपर्दछ? वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र पेश गर्नुपर्दछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने व्यवस्था रहेको छ। त्यस्तै लेखा परीक्षण प्रतिवेदन कहिले र को समक्ष पेश गर्नुपर्दछ? लेखा परीक्षण प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 4 महिनाभित्र नेपाल सरकार समक्ष गर्नुपर्दछ। त्यसै नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मासिक वासलात कहिले प्रकाशन गर्नुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मासिक वासलात प्रत्येक महिना समाप्त भएको 15 दिनभित्र प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058ले कुन कुन ऐनहरू खारेज गरेको थियो? नेपाल राष्ट्र बैंक ऐन 2058ले नेपाल राष्ट्र बैंक ऐन 2012 र मुद्रा ऐन 2040 खारेज गरेको थियो। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदै भोलि कृषि विकास बैंक तयारीको बृहत शिविर हुन लागिरहेको छ। दिउँसो 2 बजे आएर सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै तह 4 र 5 तयारी अनलाइन क्लास हुन लागिरहेको छ। अनलाइन क्लास मात्रै लिन चाहनुहुन्छ भने 2000 रहेको छ, नोट मात्रै 1000 रुपियाँ। अनलाइन क्लास र नोट कम्बो अफर रहेको छ 2500 र आजभित्र एडमिसन गर्नुहुनेले 2000मै गर्न सक्नुहुनेछ, आज अर्थात् श्रावण 10 गते। र त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गर्नुपर्ने हुन्छ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com गएर पनि एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोज सर, मनोज 4 नामले अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।